नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 52औं दिन हामी पोसिबिलिटी जनाउने मोडल अक्सिलरी भर्ब पढ्दैछौँ र त्यस अन्तर्गत मे, माइट र कुडको अध्ययन आज हुनेछ। अब लजिकल पोसिबिलिटी भनेको लजिकल पोसिबिलिटी, तार्किक रूपले सम्भव। यसमा चाहिँ मे, माइट र कुड। जस्तो यसले के सर्टेन्टी कति हो, कति कति स्योर छ, कति सम्भावना छ भन्ने जनाउँछ। जब हामी 100% ढुक्क हुँदैन, स्योर भएन भने हामी अनुमान गर्छौँ। हामी अनुमान गर्ने कति बेला? 100% स्योर भएन, 100% स्योर भएन भने अनुमान गर्छौँ। जस्तै she may be late, he might arrive soon, उनी ढिलो हुन सक्लिन्, ऊ चाँडै आउन सक्ला, it could snow later, पछि गएर पछि हिउँ पनि पर्न सक्ला। अब लजिकल पोसिबिलिटी भने के? भर्खर हामीले भन्यौँ, जब हामी स्योर हुँदैन नि, ढुक्क हुँदैन, त्यति बेला हामी अनुमान गर्छौँ। तर त्यो अनुमान के को आधारमा हुन्छ त? एउटा इन्फर्मेसन चाहिँ हुन्छ, त्यो अनुमानको आधार केही न केही हुन्छ। जस्तै it may be raining अथवा it might be raining, it could be raining. यसको तुलना हामी केसँग गर्न सक्छौँ? जस्तो घर माथिल्लो तलामा हल्ला खल्ला भयो, बेस गरी नोइज आयो। अब केले गर्दा नोइज आयो त हामीलाई थाहा छैन, अनि हामी अनुमान गर्छौँ, बिरालो हो कि चोर आएको हो कि हावा चलेर हो कि भनेर हामी अनुमान गर्छौँ। अब मे र माइटमा चाहिँ के हुन्छ सम्भावना? 50%। र मे र माइट पछाडि भर्बको बेस फर्म प्रयोग हुन्छ र यसको अर्थ चाहिँ पोसिबल, प्रेजेन्ट अथवा फ्युचरमा पोसिबल। र मे अलिकति बढी फर्मल हुन्छ, माइट चाहिँ कमन नर्मल भयो। र दुइटैको अर्थ झन्डै झन्डै उस्तै हो। He might arrive soon भनेको perhaps he will arrive soon, सायद ऊ चाँडै नै आउला। She may be angry if I do that, मैले यो गरेँ भने उनी सायद रिसाउलिन्। Perhaps she is angry, सायद उनी रिसाएकी छिन् अहिले। अब कुड चाहिँ के हुन्छ त? बढी अनसर्टेन, मोर अनसर्टेन भयो भने कुड प्रयोग गर्ने। मिनिङ चाहिँ पोसिबल हो तर के less sure, speaker is less sure भनेको कति त? 50% भन्दा नि कम भनिदिउँ न अनुमानको लागि, 30% भनौँ, 30% स्योर भयो भने हामी कुड प्रयोग गर्ने। र अलिकति पोलाइट हुन्छ यो मे माइट भन्दा, अलिकति टाढाको जस्तो पनि हुन्छ। जस्तो the story could be true I suppose भनेको पोसिबली it is true, सम्भवतः यो साँचो हो भन्ने जनाउँछ। अब हामी एकचोटि अभ्यास गरिहेरौँ। तलका वाक्यमा मे, माइट, could राखेर हेर्ने र 1 नम्बर, 2 नम्बर र 4 नम्बरमा अरू पनि उत्तर हुन सक्छ, एउटै होइन, धेरैवटा उत्तर हुन सक्छ। I think 1, I think the car be may, might के हुन्छ त्यहाँ अथवा कुड के हुन्छ, be in the station car park. 2, she may, might, could be angry if you do that. The story may, might, could be true I suppose. There is a possibility that the show may, might, could be cancelled. एउटा हुन्छ है, धेरै होइन, अथवा कुनै कुनैमा दुईटा हुन सक्ला। We may, might, could visit our cousin next year, but we don't know yet. तपाईँहरूले अनुमान गर्नुभयो होला, मिलाउनु भयो कि सायद 1 नम्बरमा के राख्नुभयो? I think the car may अथवा माइट बी गर्ने, मे अथवा माइट बी, मे माइट दुइटै हुन्छ यहाँ। अनि दुईमा she may be angry, might be angry, यहाँ पनि दुइटै हुन्छ if you do that. थ्रीमा the story could be true I suppose, यहाँ चाहिँ एउटा मात्रै कुड, कम सम्भावना। अनि there is a possibility that the show may be cancelled, might be cancelled, दुइटै हुन्छ मे र माइट। अनि 5मा we might visit our cousin next year but we don't know yet. Past possibility जनाउनु पर्यो भने हामी पर्फेक्ट टेन्स प्रयोग गर्ने। पर्फेक्ट फर्म भनेको मे, माइट, could पछाडि have plus past participle लगाउने। जस्तो may have, might have plus past participle गऱ्यो भने के हुन्छ? पास्ट इभेन्टको बारेमा, पास्ट इभेन्ट के हुन सक्छ, त्यसको बारेमा शङ्का हुन सक्ला अथवा हुन सक्ने सम्भावना हुन सक्ला। जस्तो you might have left your keys at work, हिजोको कुरा होला यो, सायद तिमीले त्यो साँचो अफिसमै छोडेको थियो होला। Could have plus past participle गर्यो भने नि पोसिबिलिटी इन the past, अतीतमा चाहिँ सम्भावना थियो अथवा जुन अवसर थियो त्यो मौकाको चाहिँ फाइदा हामीले उठाएनौँ भन्ने जनाउँछ कुडले। Someone could have stolen them, कसैले चोरेको हुनसक्छ। It is possible that someone stole it, कसैले चोर्यो होला, हिजोको घटना यो। अब पोसिबिलिटी र सर्टेन्टीलाई हामीले तुलना गरी हेर्ने। मे, माइट, could have पछाडि के हुन्छ त? पास्ट पार्टिसिपल गऱ्यो भने डाउट अथवा पास्ट पोसिबिलिटी जनाउँछ। जस्तो he may have got lost, सायद ऊ हरायो होला हिजो, बाटो बिरायो, कता जाने कता जाने भनेर हरायो भने। अब यो डिडक्सन हामीले जुन अनुमान गर्छौँ नि, त्यो अनुमान चाहिँ कतिको सर्टेन छ। जस्तो सर्टेन भयो भने हामी मस्ट have प्रयोग गर्छौँ। मस्ट have माने सर्टेनली ट्रु, त्यो कुरो पक्का साँचो हो भन्ने हुन्छ। जस्तो the wind must have blown it here, पक्कै पनि हावाले उडाएर ल्याएको होला यो, यहाँ पक्कै पनि हावा चलेको होला। अब कान्ट have गरे भने चाहिँ इम्पोसिबिलिटी जनाउँछ, पोसिबिलिटी होइन इम्पोसिबिलिटी। जस्तो he can't have forgotten, we talked about it this morning, हामीले बिहान मात्रै कुरा गरेको थियौँ यस बारेमा, त्यसकारण उसले बिर्सनै सक्दैन, बिर्सनु असम्भव। अब हामी तलको अभ्यास गरी हेरौँ। मे have, might have र could have र साथै भर्बको शुद्ध रूप अर्थात् भर्बको तेस्रो रूप, यहाँ have हुन्छ सबैमा, have पछाडि पास्ट पार्टिसिपल फर्म आउँछ। I can't find the letter, I put it in the wrong pile. Pile भनेको थुप्रो, मैले गलत थुप्रोमा राखेको हुनाले चिठी पाउन सकिएन। We just caught the train. If we had stopped to buy a paper, we miss it. बल्ल बल्ल रेल समाते, यदि हामी पत्रिका किन्न अडिएको भए के हुन्थ्यो? रेल छुट्थ्यो। Yesterday he confessed he forgot one. We go out somewhere but we were too tired. तपाईँले ट्राई गर्नु होला एकचोटि, के गर्नुभयो त हेरौँ। एक नम्बरमा तिनटै सम्भावना। I can't find the letter, I may put, may have put, might have put, could have put, दुई तिनटै हुने भयो। 2, we just caught the train. If we had stopped to buy a paper, we might have missed अथवा could have missed it. 3, yesterday he confessed he might have forgotten one. He might have अथवा may have पनि भयो, may have forgotten one. 4 मा we could have gone out somewhere, could have gone but were too tired. अब नेगेटिभ लजिकल पोसिबिलिटी तर नेगेटिभली, यसको नेगेटिभ के हुन्छ त? जस्तो प्रेजेन्ट र फ्युचरको नेगेटिभ पोसिबिलिटीमा चाहिँ मे not अथवा माइट not, मे र माइटको मे not अथवा माइट not, र माइट नटको छोटो रूप माइट not हुन्छ, तर मे नटको चाहिँ छोटो रूप हुँदैन, मेन्ट हुँदैन, अशुद्ध हो। पवन मे not अथवा might not come to the cinema tomorrow. र पास्टको नेगेटिभ पोसिबिलिटीमा के हुन्छ त भनेको may not have caught, he may not have caught the bus भनेको perhaps he did not catch. तर could not गर्यो भने के हुन्छ त? इम्पोसिबिलिटी हुन्छ। जस्तो I could not run a marathon. अब मे not र माइट नटले नेगेटिभ पोसिबिलिटी मात्रै जनाउँछ भनेको नहुने सम्भावना भएको, तर could नटले चाहिँ हुँदैन, हुने सम्भावनै नभएको, नहुने सम्भावना भएको र हुँदै हुनु असम्भव भन्ने चाहिँ अर्थ फरक छ नि त। अब एकचोटि फेरि खाली ठाउँ भरेर हामी अभ्यास गरी हेरौँ। He be at home, I have left them at the office, that be true, we finish today. अब यति चाँडो तपाईँहरूले के गर्न भ्याउनु होला, त्यही पनि हेरौँ। He might be at home, he might be at home. दुईमा I may have left them at the office. तिनमा that can't be true, that can't be true, we may not अथवा could not finish today. अब संक्षेपमा 100% स्योर भयो भने मस्ट लगाउने, यो चाहिँ हामीले अहिले इन्ट्रोड्युस गरौँ। 100% स्योर भए मस्ट, तर 50% भए मे अथवा माइट, अनि 30% भए could, अनि 0% भए कान्ट अथवा could not. र अर्को दिन हामी Modal of obligation and necessity पढ्छौँ। त्यस अन्तर्गत हामीले पढ्ने भर्ब के हो? मस्ट र have to. र मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।